हामी श्रम गरेर बनाउँछौँ। अब भ्रमको पछि होइन, श्रमको पछि लाग्छ नेपाल, नेपाली। ढुङ्गा बोक्न सिकाउँछौँ अरूलाई, ढुङ्गा हान्न, टाउको फुटाउन सिकाउँदैनौँ। हामी पाइप तान्न सिकाउँछौँ मान्छेलाई, अरूको खुट्टा तान्न सिकाउँदैन है।
हामी पब्लिक स्कुल आइसकेका छौँ। पब्लिक स्कुल होइन, हाम्रो स्टुडियोमा आइसकेका छौँ हामी अहिले। र मेयर साहबको गीत यहाँ तपाईँले सुन्दै हुनुहुन्छ अहिले।
हिचकिचाइकन उच्च स्वरमा देशलाई सम्झेर म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। साँच्चै नै रमाइलो भयो आज, भएन? यो देश कसको देश हो यो? राइट, हामी सबैको देश। यो देश बनाउने जिम्मा कसको हो? हामी सबैको हो। हामी सबैजना मिलेर श्रम गर्न तयार छौँ। यहाँको यो आवाज अन्तर्हृदयमा गुन्जन्छ मेरो है। यी गीतहरूले हामीलाई भने जस्तो श्रमदाता हो तिमी नै हो यो देश बनाउने, श्रमदाता हो तिमी नै हो देश बचाउने। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाउँ यो देश। रगत होइन, पसिनाले भिजाउनु पर्छ यो देश। तपाईँ हामी झगडा गऱ्यौँ भने यहाँ कसैको टाउको फुट्छ, हात भाँचिन्छ, केही हुनेवाला छैन। तर तपाईँ हामी मिलेर श्रम गरेर यो धरती भिजायौँ भने यहाँनिर चाहिँ श्रम रोपेर लह लह यो देशलाई फलाउन सकिन्छ। यस्तै यस्तै हाम्रा गीतहरू थुप्रै छन्। ती गीतहरूलाई हामीले मनभित्रबाट गाउँछौँ, हामी रमाउँछौँ, एकले अर्कालाई सद्भावको दृष्टिले हेर्छौँ, एकले अर्कालाई सदा सहायताको दृष्टिले र सहयोग र सहकार्यको दृष्टिले हेर्छौँ। हामी सबै मिलेर बाँच्नुपर्छ। अब झगडा गर्नु हुँदैन है। यो पार्टी, यो पार्टी, त्यो जाति, के जाति भनेर हामी झगडा गर्नु हुँदैन। यो देशलाई उठाउने अभियान अब हामीले सुरु गरेका छौँ। त्यो भनेको औजारको अभियान हो। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब त्यो श्रमको क्रान्ति सुरु गरेका छौँ हामीले। कहिल्यै पनि नथाकुन् यी हाम्रा पाइलाहरू, कहिल्यै पनि निराश नबनुन् हाम्रा चाहिँ यो देश बनाउने हुटहुटीले भरिएका हाम्रो मनहरू। तपाईँहरू त्यस्तो श्रमदाता, जो श्रमदातालाई म कोटी कोटी सलाम गर्न चाहन्छु, जसले के पाउँछु र के लान्छु के खान्छु भन्ने आशा बिना 2 वर्ष 6 महिना प्लसमा मलाई सघाइराख्नु भएको छ। यो देश बनाउन निस्किएको एउटा सानो मान्छे म, तपाईँ पनि मै जस्तो एउटा सानो मान्छे जस्तो लाग्छ। हामी साना साना मिलेर जसरी मौरी र कमिलाले चाहिँ आफ्नो कार्य मिलेर गरिरहेको हामी देखिरहेका छौँ, मौरीबाट सिक्नुपर्छ, कमिलाबाट सिक्नुपर्छ। त्यो कमिलाको ताँतीमा अगाडि हिँड्ने एउटा कमिला मात्रै हुँ म, जो तपाईँ जत्रै छ, तपाईँ जस्तै छ, तपाईँभन्दा भिन्न केही पनि छैन।
तर त्यो अगाडिको तातीमा अगाडि हिँड्ने कमिलाको रूपमा म अगाडि बढिरहेको छु। तपाईँहरूले मलाई पछ्याइराख्नु भएको छ। कोकाहा खोलाको भिरदेखि लिएर है, अत्यन्तै गर्मी ठाउँहरूमादेखि लिएर खोला खोली जङ्गल भिर पाखा कहाँ हामीले श्रम गरेनौँ। अब हाम्रो श्रम धरानभित्रको बाटोहरू बनाउनतर्फ पनि लागेको छ है। हामीले पसिना बगाइरहेका छौँ। हामी ढुङ्गा बोक्न सिकाउँछौँ अरूलाई, ढुङ्गा हान्न टाउको फुटाउन सिकाउँदैनौँ। हामी पाइप तान्न सिकाउँछौँ मान्छेलाई, अरूको खुट्टा तान्न सिकाउँदैनौँ है। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रक्षानमा लान्छ त्यसले तिमीलाई, त्यसको सङ्गत नगर्नु। यो मैले भनेको गीत तपाईँले सधैँभरि याद गर्नुहोला है। मौरीहरू तपाईँहरू हुनुहुन्छ है, झिँगाको सङ्गत कहिले गर्नु हुँदैन। म यहाँहरूलाई त्यो पनि भन्न चाहन्छु। यहाँहरू सबैजना श्रम गरिरहनुहोस्। अझै धेरै तपाईँको छ नि श्रमदाताको सङ्ख्या हामीले बनाउनुपर्छ है। करोडौँ करोड मान्छेले चाहिँ नि मैले अघि भने जस्तो 3 करोड नेपालीको 6 करोड हात चलाएर मात्र यो देश हामीले पूर्ण रूपमा निर्माण गर्न सक्छौँ। त्यो अभियानमा तपाईँहरू जुट्ने हो। बडो खुसी लाग्छ। त्यता धामीले चिन्ता गर्न आँटेको होइन, बडो खुसी लाग्छ तपाईँहरूसँग श्रम गर्न पाउँदा। अब आजको यो श्रमदाता र्यालीमा हामी यो अनौपचारिक तरिकाले गरिरहेका छौँ। यहाँ थुप्रैजनालाई मैले सम्मान गर्नुपर्छ। तपाईँहरू श्रमदाताहरू भन्ने बित्तिकै, श्रमदान र श्रमदाता भन्ने बित्तिकै म अत्यन्तै धेरै भावुक र तपाईँको चाहिँ नि उच्च सम्मानले भरिन्छ मेरो मन, भावुक बन्छु म। तपाईँहरू सबैजनाले सम्मान छ है। हरेक व्यक्ति, हरेक श्रमदातालाई मेरो सम्मान, एकजनालाई मात्रै होइन है। सबैजना, सबै सङ्घ संस्थाहरू ब्यानर सहित आउनुभएको हाम्रो भूतपूर्व सैनिक सङ्घ, भारतीय भूतपूर्व सैनिक सङ्घ लगायत सबैजना जो जति श्रमदानमा आउनुभएको छ, सम्पूर्ण टिएलहरू है, सम्पूर्ण सङ्घ संस्था सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले श्रम गरेर यो देशलाई बनाउनुपर्छ। यो देशलाई हामी श्रम गरेर बनाउँछौँ। अब भ्रमको पछि होइन, श्रमको पछि लाग्छ नेपाल, नेपाली है। यो चिज हो। र यो जोस जाँगर कहिल्यै पनि नघटोस्। यहाँहरू सबैजनालाई म हृदयदेखि हार्दिक नमन, हार्दिक सलाम गर्न चाहन्छु। आजको यो र्यालीलाई व्यवस्थापन गरिदिन सहयोग गर्नुहुने धरान उपमहानगरपालिका प्रशासन, प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रशासन महाशाखा, नगर प्रहरी, ट्राफिक प्रहरी, जनपद प्रहरी, राष्ट्रिय प्रहरी, मेरो मतलब चाहिँ नि सशस्त्र प्रहरी लगायत सबैजनालाई हृदयदेखि धन्यवाद छ। पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू विभिन्न ठाउँबाट आउनुभएको छ, तपाईँहरूलाई पनि हृदयदेखि धन्यवाद छ। अब हामीले यो हाम्रो औजारहरूलाई यतापट्टि होइन, यता यो उत्तरतर्फ त्यहाँनिर तपाईँहरूले राखिदिनु होला। यसलाई चाहिँ नि लोड गरेर अगुवा श्रमदाताहरूले हामी कहाँ राख्छौँ, हामीले स्टोरमा लगेर राख्नेछौँ। यसरी चाहिँ नि हामी यो गर्नेछौँ। र हाम्रो नाचगाना सकेको चाहिँ छैन, तर पानीहरू लिएको होला, पानीहरू खान्छौँ हामी है। सबैजनालाई धन्यवाद दिन चाहन्छु। आर्थिक विकास महाशाखा प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ। सबैजना यो भाषण गर्ने के अरे कार्यक्रम नभएर म डाइरेक्ट बोलेको क्या है। ल, यो औजारहरू यता राखिदिनु होला। यो श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीत गाउनु होला। मसँग फोटो खिच्न मन पर्दैन होला, तर मनपर्छ भने त्यतातिर समूह समूहमा बस्नु होला है। अब यत्रो ठुलो समूह एकचोटि खिच्न सकिँदैन, यता राख्नु होला। र त्यो गीत अघिको श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीत फेरि एकचोटि लाउनु होला। नाचगान हाम्रो सकिएको छैन। धन्यवाद छ सबैजनालाई। जय धरान, जय देश, जय श्रमदान। धन्यवाद।
मैदानको तल्लोपट्टि सन्तोलाहरू राखिएको हुनाले मैदानको तल्लोपट्टि आएर सन्तोलाहरू लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ यहाँलाई। मैदानको तल्लोपट्टि भागमा सन्तोलाहरू छन्।
यतापट्टि सुन्तला छ है, सुन्तला कि सुन्तला?
एकछिन त्यो गीत एकछिन पज गरिदिनु त सर गीत। अस्ति त्यो हाम्रो साँच्ची श्रमदाताहरूलाई सम्मान गरेका थियौँ, केही श्रमदाता संस्थाहरूको व्यक्तिहरूको नाम हामीले लिएका थियौँ, उहाँहरू आउनु भ्याउनु भएको थिएन। आज आउनु भएको छ भने यहाँ नाम वाचन गर्नुहुन्छ हाम्रो वेदजीले, आउनु होला है। धन्यवाद।
व्यापक रूपमा श्रमदाताहरूको र्याली।
धन्यवाद। हाम्रो आज श्रमदाता र्यालीको आदरणीय संयोजक नगर प्रमुख सबै मन मनलाई जोडेर, श्रमका मन मनलाई जोडेर एकीकृत गरेर एउटा फुलको माला जस्तै उभिरहनुभएका नगर प्रमुखज्यूलाई पुनः एकपटक उहाँलाई जोरदार ताली। आदरणीय नगर प्रमुखज्यूलाई अहिलेको गीतको लागि ताली बजाउनु भएकै छैन, ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। वाउ वाउ, फेरि ताली, जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म यो कार्यक्रमलाई अनौपचारिक रूपमा अगाडि लानको लागि म अनुमति नगर प्रमुखज्यूबाट लिँदै हाम्रो कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत सर आउनुभएको छ, उहाँलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दै हाम्रो महाशाखा प्रमुख सर म्याडमहरू आउनुभएको छ, हाम्रो विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू आउनुभएको छ, सबैलाई म एकमुष्ट रूपमा स्वागत तथा सम्मान गर्न चाहन्छु। हामीले अस्ति उद्घाटन समारोहमा केही प्रमाणपत्रहरू वितरण गरेका थियौँ, त्यसमध्ये केही नामहरू छुटेका छन्, प्रमाणपत्रहरू हामीले दिन।